जताततै लुछाचुरी देशै भयो खोक्रो, देशै भयो खोक्रो। लुटी लुटी खानेहरूले भरिसके धोक्रो, भरिसके धोक्रो। गन्तव्यमा कहिले पुग्ने कछुवाको चालले, कछुवाको चालले। गाउँ बिग्रियो देशै बिग्रियो सधैँ यस्तै हालले, सधैँ यस्तै हालले। एउटा यता बटारिने अर्को उता ठुस, जसले जे जे गरे पनि सबलाई च्वास चुस, ए च्वास चुस, ए च्वास चुस।
पब्जी, म तिमी बिना बाँच्नु नि सक्दिनँ, मर्न पनि सक्दिनँ, भात खान नि सक्दिनँ, झन् भोकै त बस्नै सक्दैन। एकैछिन आँसु नआइज है। म यो पब्जी बन्द गर्नेलाई 100 चोटि गाली गर्छु।
होइन जुरेल, तँलाई कसले के भन्यो, किन रोएको त?
मम्मी, हाम्रो पब्जी छ नि, सरकारले बन्द गर्दैछ नि।
आहा, धन्यवाद सरकार तपाईँलाई। यो पब्जीले गर्दा खाना नखाने, काम नगर्ने सबै बिग्रेका छन्। एकछिन ल छोरी, यो पब्जी बन्द गरेर त कति रमाइलो, म त नाच्छु। म त कति खुसी भएछु पब्जी
पब्जी, म तिमी बिना
पब्जी बन्द गरेर म त कति खुसी छु।
तिमी कहिले आउँछौ?
भट्टी पसल धाइन्थ्यो दिनका दिन, बास्न आउँदा आमाले लखेटिन्। भट्टी पसल लोकलले बनायो साउनी असल।
ए छोरा, तँलाई पनि गीत गाउन आउँछ र? कसले सिकायो?
कसले हुनु नि, दाइलाई पनि पब्जीले सिकायो। दाइलाई गीत गाउन सिकायो, मलाई रुन सिकायो। अघि दाइ?
नो नो, मलाई पब्जीले सिकाएको होइन। I am no interest PUBG.
अनि कसले सिकायो त यस्तो गीत गाउन, पब्जीले होइन भनेपछि?
मलाई गीत गाउन कसले सिकायो भनेको? म नारायण गोपालले सिकाउनु भएको हो भन्नलाई माथि हुनुहुन्छ। मलाई त भट्टीको साउनीले सिकाएको हो गीत गाउनलाई।
ए राम राम छोरा, तैँले त हाम्रो इज्जत फाल्ने भइस् त। किन भनेको मान्दैछ हँ?
वास्तवमा यो रक्सीले इज्जत जाने चाहिँ होइन, मान सम्मान चाहिँ बढ्छ, बुझ्नुभयो मम्मी?
कसरी बढ्छ मान सम्मान रक्सीले भन त? मान्छेले कति राम्रो राम्रो काम गर्दा मान सम्मान बढ्छैन, तँ जडियाको मान सम्मान कसले गर्ने?
मम्मी, तपाईँ कति सालमा जन्मिनु भएको? नारायण गोपालले गीत गाउने बेलामा दुई बोतल रक्सी खाएर गीत गाउँथ्यो अरे। त्यति मात्रै कहाँ हो र मम्मी, पार्टीमा गयो टुच्चाबाटै सम्मान हुन्छ, साथीहरूसँग परिचय टुच्चाबाटै हुन्छ। तपाईँलाई यस्ता यस्ती कुरा थाहा हुँदैन क्या मम्मी।
आफूलाई पनि पब्जीको टेन्सन छ, आमा छोरा पनि पुरै झगडा सुरु।
ल म सक्दिनँ, कसैलाई पब्जीको सुर्ता, कसैलाई भट्टीको साउनीको सुर्ता, जेसुकै गर अब।
च्वास चुस, ए च्वास चुस।
आज मलाई लाटो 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 रिस उठेको छ, त्यही पनि सरकारसँग।
अरे हो तुई तुई, तँलाई सरकारदेखि लाटो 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 तिन तिनवटा लाटो रिस कसरी किन उठ्यो हौ?
चाम नसाम गोजिया छाम, तँ आफै भन त तुने, आजभन्दा 5-6 महिना अगाडि एयरपोर्टबाट 33 केजी सुन पक्रेको होइन भन त?
अरे हो तुई तुई, सुन मात्र होइन, गोरेडनलाई पनि समातेको हो नि।
त्यही त, त्यो निर्मला पन्तको बलात्कार गरेर हत्या गरेको हो कि होइन भन त?
त्योभन्दा पछि पनि धेरै नेपाली चेलीहरूको बलात्कार गरेर मारेको छ हौ। कसैले घाँटीमा थिचेर, कसैले ढुङ्गाले किचेर। कुन दिन केटीहरूले पनि बलात्कार गर्न सुरु गर्छ हौ। त्यसपछि तँ र म जस्तो केटाहरू बच्न धेरै गाह्रो हुन्छ हौ।
के कुरा भनिस् तँले, त्यत्रो केसहरू छ, समातेर कारवाही नगर्ने, त्यो समातेको पनि छुट्यो कि जेलमै छ थाहा छैन। तर त्यो हामीले पकेटको पैसा तिरी तिरी डाउनलोड गरेर खेलेको पब्जी के को डाला आएछ र बन्द भयो?
अरे हो त्यो तैँले साह्रै राम्रो कुरा पो निकालिस् त हौ। जाऊँ न हौ, राष्ट्र विरोध गरौँ। त्यही अगाडि ठुलो ट्रकको टायर लगेर बालिदिउँ अनि बन्द फिर्ता गर्छ कि।
बडीगार्डले हाम्रो अचार बनाएर मोमोसँग खायो भने त हाम्रो यसरी बसेर गफ गर्ने दिन त गयो त।
अरे हो, यस्तो त हुन्न होला हौ। आउने साल दसैँमा भगौजी भुङ्गुरको मासु खाएर नयाँ नयाँ लुगा लाउने पो विचार छ हौ।
दाम्नो छौँ गोज्या छौँ, खाना लाउनु मात्रै ठुलो कुरा होइन तुने।
मेरो लागि ठुलो कुरा त्यही हो, मरेपछि न खान पाउँछ न लाउन पाउँछ। बाँचुन्जेल त्यति त हुनु पर्यो नि, कि कसो तुई तुई?
तोते डनले बोल्यो कि पोल्यो? ए केटा हो, मेरो ज्यान हेर्दाखेरि डन जस्तो देख्छ कि देख्दैन?
तपाईँलाई डन जस्तो देख्छ भनेर कसले भनेको? कपाल र चस्मा हुँदैमा डन हुन्छ र?
त्यही त नि।
अनि केटा हो, मैले के गर्नु पर्यो त डन बन्नको लागि?
तपाईँको यो कालो कोट फुकालेर राख्नुहोस्, बोल्दा पनि डन जस्तरी बोल्नुहोस्, अनि तपाईँलाई डन जस्तो देखिन्छ।
ल ठिक छ, आजबाट मैले कोट फुकालेर राख्छु। तिमीहरूले भने जस्तै गर्छु। कसैले पत्याएन भने तिमीहरूको टाउको काटेर दमा बजाउँछु। मेरो कुरा बुझ्यो?
मैले भनेपछि फरक खानु त दादा, किन चिन्ता लिनुहुन्छ? मैले कुकरमा पानी र चामल हालेर ग्यासमा 10 मिनट राख्यो भने त भात बन्छ।
पानीमा चामल हालेर ग्यासमा उमालेपछि भात नभएपछि के हिरा र मोती बन्छ?
त्यसो भए पानी र साबुनले हाम्रो जिउ सफा गर्दा सेतो हुनुपर्ने त, किन जस्तोको तस्तै हुन्छ?
ल मैले कोट खोलेँ, बाँकी कुरा भोलि भेटेर कुरा गरौँला। अब त देख्यो होइन डन जस्तो, बाँकी कुरा भोलि भेटेर गरौँला।
अब
छ नि विरोध गर्दा अब कसलाई गर्ने हो? ल भन त केटी हो।
ल कसलाई गर्नु र? त्यो पसलमा छोटो छोटो कपडा बेच्न राख्छ नि, त्यही पसलेहरूलाई गएर पसल बन्द गर भनेर भन्नुपर्छ है।
होइन होइन, त्यो लाई चाहिँ विरोध गर्नु पर्यो कि, किन पब्जी बन्द गरेको त?
ल के हो नि यो पब्जी भनेको, मलाई त थाहै छैन।
खै मलाई पनि थाहा छैन यो पब्जी सब्जी।
ल पब्जी भनेको विश्वकै टप गेम हो के।
अनि सुगा, पब्जी बन्द त भयो, अनि किन विरोध गर्नु पर्यो नि फेरि?
कि तेरो विरोध गर्नलाई?
त्यस्तो होइन, आफूलाई यहाँ निन्द्रा लागेको छैन पब्जी बन्द गरेर। तिमीहरूलाई के थाहा पब्जीको महत्त्व?
ल कस्तो खालको पब्जीको हो र बन्द गर्नु पर्ने?
त्यसो भए जाउँ न त हामी पनि विरोध गर्नलाई, किन सरकारले मात्रै भनेर हुन्छ र?
मलाई त न खान मन लाग्छ न निन्द्रा लाग्छ, मेरो त जिन्दगी नै पब्जी हो।
खै मेरो भाइ पनि रातभरि मोबाइल हेरेर कराउँछ, सायद त्यही पब्जीले गरेर हो कि।
ल ल हामी सबै एकजुट हुनुपर्छ।
लौ न प्रभु, मलाई जसरी पनि पब्जी चाहियो। पब्जी बिना मेरो जिन्दगी त माछा बिनाको पानी, आइ होइन के अरे, पानी बिनाको माछा जस्तै भएको छ। मलाई पब्जी जसरी पनि ल्याइदिनु पर्यो भगवान्। आमा, त्यो तोते डन होइन र, लास्टै रिसाएर हिँडे जस्तो छ नि। भाग्छ क्या, भाग्छु रे भाग।
झासँ जूसा, ए झासँ जूसा।
ल ज्यान दुख्यो।
ज्यान पनि हल्ला मारेन।
हेर्न तुने, हामीले तोतेलाई बिचमा कुरा लगाइदियौँ, त्यसले हामीले भने जस्तो भएन भने त्यसले हामीलाई ठाउँको ठाउँ सास निभाइन्छ।
त्यस्तो नभन हौ तुई, मलाई त डर पो लाग्छ हौ, कतै यही तुनामा पासो लगाएर त मर्दैन।
म त ओह्रालो भाग्छु, झ्याप्ले कपालले ओह्रालोमा आँखा छोप्छ अनि थाहै पाउँदैन।
अनि म चाहिँ तोतेको टाङमुनि लुक्ने हो र।
अबुई तोते त यतै आउँदैछ त, अब के गर्ने है?
ए मलाई केही भयो भने म त यही तुनाले झुन्डेर मरिदिन्छु हौ, अनि त पर्छ हौ।
के छ केटा हो? तोते डनले बोलेको पोले, तिमीहरू दुईटा उठेर यहाँ आइज त। तिमीहरूले सही आइडिया दियो, thank you.
जताततै लुछाचुरी देशै भयो खोक्रो, लुटी लुटी खानेहरूले भरिसके धोक्रो, गन्तव्यमा कहिले पुग्ने कछुवाको चालले, गाउँ बिग्रियो देशै बिग्रियो सधैँ यस्तै हालले, एउटा यता बटारिने अर्को उता ठुस, जसले जे जे गरे पनि सबलाई च्वास चुस, ए च्वास चुस, ए च्वास चुस।